जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। तु इधर उधर की बात नकर, यो सायरी अलि पुरानो भयो है। आज म एउटा अर्को सायरी सुनाउँछु। कौम के गम में खाते थे जो कसमे दिन रात, कुर्सी मिलते ही वो अपनो के यार हो गए। अर्थात् हिजोसम्म देश र जनताका लागि मरिहत्ते गर्दै कसम खानेहरू कुर्सी पाउने बित्तिकै आफ्ना नातागोताका मात्रै हितैषी बने। भदौ 23 र 24 गतेको त्यो राको, जहाँ जेनजी पुस्ताले नातावाद, कृपावाद र शक्तिको अहंकार विरुद्ध विद्रोहको बिगुल फुकेका थिए, त्यसले दशकौंदेखि जरा गाडेको पुराना शक्तिहरूलाई बालुवाको महल झैँ गर्ल्याम गुर्लुम्म ढालिदियो। जनताले परिवर्तनको नारा लगाउने युवा बालेन्द्र शाहको अनुहार र रासोपाको लहरलाई सुपर बहुमतको बुई चढाएर सत्ताको बागडोर सुम्पिए। तर विडम्बना, नयाँ भनिएको यो सरकारले पुरानै प्रवृत्ति देखाउन थालिसकेको छ। सुरुवाती केही आक्रामक रवैया र लोकप्रिय निर्णयले बालेन क्याबिनेटले वाहवाही त बटुल्यो, तर अहिले सरकारका नियुक्तिहरूमा उही नातावाद, कृपावादको गन्ध आउन थालिसकेको छ। जनताको सपनामाथि टेकेर कुर्सी चढ्ने अनि कुर्सीमा पुगेपछि आफ्ना साथीभाइ, श्रीमती अनि व्यक्तिगत रूपमा निकट रहेकाहरूलाई पदमा पुर्याउने यो चरित्रले परिवर्तनको उपहास मात्र गर्दैन, बरु जनताको भरोसामाथि समेत कुठाराघात गरेको छ। यदि शैली र नियत नबदलिने हो भने यो सरकार परिवर्तनको संवाहक होइन, पुरानै व्यथितिको नयाँ संस्करण मात्र ठहरिनेछ। बालेन सरकारले बिर्सनै नहुने कुरा के हो भने सडकमा पछार्ने सामर्थ्य जनताले राख्छन्। जुन जनताले कुर्सी चढाउन सक्छन् यो कुरा हेक्का राख्नुपर्छ र यसको उदाहरण खोज्न भदौ 23 र 24 गतेलाई सम्झिए मात्र पुग्छ। सरकारको काम कारबाही र समसामयिक राजनीतिक घटनाबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता एवं परराष्ट्र मामिलाका जानकार डाक्टर कृष्ण केसी र राजनीतिक विश्लेषक रञ्जन शर्मा खनाल। आउनुहोस्, सुरु गरौँ डाक्टर कृष्ण केसी र रञ्जन शर्मा खनालसँग जनता जान्न चाहन्छ। डाक्टर कृष्ण केसी र रञ्जन शर्मा खनालजी, यहाँहरू दुवैजनालाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
तपाईँ एमालेको नेता, अहिले एमाले नेताहरूलाई धमाधम पक्राउ गर्दैछ बालेन सरकारले, हायल कायल हुनुभएको छ होला होइन?
त्यस्तो छैन, किन चाहिँ अब सबैलाई पक्रिनु त के राजा पालामा त सबैलाई पक्रिएको थिएन, अब बालेन त अब कमसेकम यो संविधान व्यवस्थालाई मान्ने मान्छे होला नि त।
2046 पछिको सबै फाइलहरू पल्टाउने, त्यसपछि गडबड गर्नेलाई कर्याप झ्याप पारेर जेलमा हाल्ने,
त्यो त सबभन्दा राम्रो, त्यो गरोस् भन्ने पक्षमा छु म चाहिँ।
अनि त्यसमा सबैभन्दा बढी मुछिने को?
जो मसिन्छन् त्यही जान्छ।
एमालेका नेताहरू।
एमाले र विमाले भन्ने कुरै भएन, काङ्ग्रेस अथवा अर्को भन्ने कुरै भएन, दोषीहरू चाहिँ भ्रष्टहरू चाहिँ जेल जानु पर्यो।
काङ्ग्रेस, एमाले, नेकपा पुराना दलका नेताहरूको भागाभाग भएको छ होइन अहिले?
भागाभाग त होइन, जो दोषी छन् तिनलाई चाहिँ डर लागिराखेको होला, त्यो स्वाभाविक पनि छ। फेरि
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली नै पक्राउ पर्नुभयो।
केपी शर्मा ओलीलाई गिरफ्तार गर्नु गलत हो,
तर अदालतले तत्काल छोड्न मानेन नि त।
अदालतले छोड भनिसक्यो,
छोड्दै हुनुहुन्छ उहाँ।
केपी ओलीलाई र चाहिँ
उहाँलाई अनुसन्धान गर्ने बाटो त खुल्ला गरिदियो।
रमेश लेखकलाई र चाहिँ केपी ओलीलाई गिरफ्तार गर्ने, तर काठमाडौँको सुरक्षा निकायको प्रमुख सिडिओलाई चाहिँ यसो बोलाएर चाहिँ सोधपुछ गरेर अदालतमा लगेर म्याद नथपिकन छोडिदिने, प्रहरीहरू त्यो संलग्न त्यहाँ भएका प्रहरीका प्रमुखहरू अथवा चाहिँ कार्की आयोगले सिफारिस गरेका प्रहरीका सुरक्षा निकायका प्रमुखहरूलाई चाहिँ नबोलाउने, तर प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीलाई लगेर राख्ने भनेपछि त्यो बदला भाव देखिएन।
हाई प्रोफाइलबाट सुरु गर्ने, ठुला माछाहरूलाई नछोड्ने बालेन सरकारको रणनीति।
बालेन सरकारको रणनीति त देखिहाल्यो नि, सिडिओलाई छोड्ने अनि पूर्व प्रधानमन्त्रीलाई सभापति, कर्मचारीसँग चाहिँ
सिडिओलाई हाजिरी जमानीमा अदालतले छोडेको।
अदालतमै नलग्या होइन र, हाजिर उहाँलाई त थप म्यादै थप नै लगेन नि, यत्तिकै छोडिदियो नि।
रञ्जन शर्माजी, अहिलेको सरकारले राजनीतिक प्रतिशोध साधेको हो, उहाँले भने जस्तो बदला भाव देखियो।
होइन, हेर्नुहोस्, त्यसो भन्दा हतार हुन्छ, गलत विश्लेषण वा गलत टिप्पणी हामीले गर्नु हुँदैन। के छ भने यो जुन कार्की आयोग हो त्यसको प्रतिवेदन चाहिँ अघिल्लो सरकारले बुझ्यो र यो जुन वर्तमान क्याबिनेट छ यो आउने बित्तिकै त्यो प्रतिवेदनलाई कार्यान्वयनको पाटोमा लाने, त्यसले गरेको सिफारिसलाई कार्यान्वयनको पाटोमा लाने भन्ने कुरा भयो। र विश्वका थुप्रै राजनीतिक मञ्चहरूमा, भारतमै पनि हामीले देखेका छौँ, बङ्गलादेशमै पनि देखेका छौँ, परिवर्तन भइसकेपछि त्यो जुन जेनजी आन्दोलन थियो त्यसलाई दबाइयो भने त अन्तर्राष्ट्रिय जगतले पनि बोलेको छ नि। र मुख्यतः के छ भने सत्तामा बसेका प्रमुखहरूबाटै त्यसको अनुसन्धानको थालनी गर्नुपर्छ, त्यही नै हो प्रक्रिया, होइन?
त्यसो भए बालेन सरकारले जे गर्यो ठिक गर्यो,
होइन, अहिलेसम्म
एक्सनमा उत्रियो बालेन सरकार, होइन त?
गलत गरेको छैन र हामीले खबरदारी
विगतमा पर्खिने मात्रै काम हुन्थ्यो, अहिले तत्काल परिणाम दिने गरी सरकार रफ्तारमा अघि बढेको हो।
त्यस्तो जनताले अनुभूति गरेका छन्। हामीले जनतासँग पनि इन्टरेक्ट गरेका छौँ र त्यो अनुभूति गरेका छन्। हामी के भन्छौँ भने जस्तो उहाँले एउटा बडा राम्रो कुरा उजागर गर्नुभयो, हेर्नुहोस् 46 सालदेखिको भ्रष्टाचारीको फाइल खोल्दा हुन्छ भन्दा खोल्दा हुन्छ भन्नुभयो नि। हामी के चाहन्छौँ भने हाम्रो समृद्धि र विकासको जुन पाटो हो त्यसमा ढक्कन लगाइएको छ के, हेर्नुहोस्, होइन? आज के छ भने विकास निर्माणमा 20-22% मात्रै खर्च गरेर देशलाई समृद्धि र विकासको बाटोमा लान्छु भनेर जनता झुक्क्याउने काम हुन्छ, त्यो त गलत काम भयो नि।
कृष्ण केसीजी, तपाईँहरू चाहिँ सधैँभरि जनतालाई झुक्याइराख्ने, जनताभन्दा टाढा बसिराख्ने होइन त? जनताको भावना बुझ्नुहुन्न तपाईँहरूले कहिल्यै पनि।
अब यो एउटा कुरो के छ भने अब अहिले अब जनताको चाहिँ कुरा भन्दा पनि अहिले रिसेन्टली यो इस्युमा चाहिँ पोलिटिकल चाहिँ के छ भने अलिक ध्रुवीकरण गर्न खोजे जस्तो देखिन्छ। मैले अघि तपाईँलाई पनि भने अहिले केपी ओली अथवा पुराना राजनीतिक भर्सेस नयाँ राजनीति भन्ने कुरो चाहिँ जो आइरहेको छ, यो नै मलाई चाहिँ के लाग्छ भने यो गलत छ। जस्तो अघि तपाईँले उठाउनुभयो कैयौँ भ्रष्टाचारका कुरा, सुशासनका कुरा, यो सरकारले गर्छु भनेको छ, त्यसमा हाम्रो समर्थनै छ, त्यसमा त विरोध गर्ने कुरै भएन, होइन। कैयौँ राम्रा कामको थालनी पनि गर्न खोजे जस्तो छ।
वा वाइ बटुलिरहेछ क्या यो सरकारले।
तर
यो सरकारले गरेको नियुक्ति हेर्नुहोस् कति पारदर्शी छ।
तपाईँले चाहिँ हेर्नु, तपाईँ हेर्नुहोस्, अब अहिले पनि उनीहरूको यो काम गर्ने तरिकासँग चाहिँ अलिकति म कहाँनिर असहमत भएको भने नि, कार्की आयोगको रिपोर्टमा चाहिँ जे कुराहरू गरियो, प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई समातियो, त्यसमा चाहिँ अरू चाहिँ अब सेनाकादेखि लिएर सबै मान्छेहरूलाई चाहिँ डोबिराखेको छ, त्यहाँ चाहिँ उहाँहरू चुप लाउनुभयो, सिडिओसँग अब कर्मचारीसँग अलिकति सम्झौता गर्न खोजे जस्तो देखिन्छ, होइन। अब अदालतले छोड भनिसक्यो, त्यो एउटा पक्ष भयो। अर्को कुरो तपाईँ राजनीतिक नियुक्तिहरू पनि गर्दाखेरिको चाहिँ तपाईँ यसो हेर्नुहुन्छ, अहिले तपाईँको आजै पनि मन्त्रीको श्रीमतीलाई चाहिँ अब उसमा चाहिँ त्यो के को सदस्यमा चाहिँ नियुक्ति गरेको, स्वास्थ्य बिमा बोर्डको सदस्यमा नियुक्ति गरेको भन्ने भयो श्रीमतीजीलाई।
स्वास्थ्य बिमा बोर्डमा
महान्यायाधिवक्ताको कुरा, महान्यायाधिवक्ताको कुरो पनि आएछ।
उहाँले त भन्नु अस्वीकार गरिसक्नुभयो त श्रीमती।
म लको विद्यार्थी पनि हो। महान्यायाधिवक्ता हुनलाई चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरूको पनि र सरकारको पनि चाहिँ तपाईँ सरकारको त हो चाहिँ अब कानुनी एडभाइजरै भयो। सर्वोच्च अदालतमा चाहिँ अब महान्यायाधिक वक्ता हुनका लागि केही नेपालका कानुनले केही निश्चित व्यवस्था गरेको छ भन्ने कुरो आइरहेको छ।
डाक्टर नारायण दत्त कणेल महान्यायाधिवक्ता बन्नको लागि अयोग्य हुनुहुन्छ।
कणेल उहाँ मेरो गाउँको, उहाँको जिल्लाको मान्छे, म मेरो जिल्लाको मान्छे, उहाँ म राम्रो चिन्छु, उहाँ बेलायतबाट पिएचडी गराएको। तर चाहिँ त्यो क्यारियरमा जो हुनपर्ने हो नि, जस्तो क्यारियरमा चाहिँ कति वर्ष चाहिँ हुनपर्छ भन्छ नि, त्यो पुगेन भन्ने कुरो समाचार आइरहेको छ, होइन। त्यसो हुँदा उहाँहरूको चाहिँ अलिकति चाहिँ यो राज्य सत्तामा नियुक्ति गर्ने, सञ्चालन गर्ने कुराहरूले यो गर्नु हो भने त पुरानै दलहरूको चाहिँ रिफ्लेक्सन हुने भयो नि त। पुराना दलले चाहिँ गरेनन् भने हो नि त, राम्रालाई ल्याउने नराम्रालाई फाल्ने भन्ने कुरो त उहाँहरूको नारा हो। तर अहिले के भइराखेको छ भन्दाखेरि यो चाहिँ मर्निङ सो the day भने जस्तो त्यो अलिकति राम्रो गर्नु भएन कि भन्ने मलाई लाग्ने क्या।
रञ्जनजी, बालेन सरकार पनि पुरानै दलहरूको बाटोमा त्यही पथमा अघि बढेको हो।
होइन, एउटा के छ भन्दा अब होइन, उहाँको केही कुराहरूमा म सहमत छु, केही कुरामा म डिफ्रेन्सेस राख्छु, होइन।
उहाँले त तर्क दिइसक्नुभयो, नियुक्तिमै नातावाद कृपावाद।
अब नातावाद र कृपावाद भन्नका लागि त्यो देखिनु पर्यो। र के छ भने तोकिएको
तपाईँ देखाउन सक्नुहुन्छ, पुष्टि गर्न सक्नुहुन्छ?
मापदण्डभित्र चाहिँ पर्नुपर्छ।
मैले पुष्टि गरेँ भने त श्रीमतीलाई नियुक्ति गर्नु चाहिँ आतंकवाद हो
उहाँले अहिले च्यालेन्ज गरिसक्नुभयो तपाईँलाई,
होइन, अब यहाँ के छ भने अब त्यो चाहिँ नियुक्ति स्वास्थ्य बिमा बोर्डको
कि के हो भन्नु न, यो त कस्तो हो भने
तपाईँ भन्नुहोस्, उहाँलाई कन्भिन्स गर्नुहोस् न पहिले।
होइन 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 त्यसो होइन,
मैले उहाँलाई कन्भिन्स गर्न परेन, त्यो तरिकाले जाँदा राम्रो हुन्न भनेको, उहाँको र मेरो विषय नै होइन नि।
होइन स्वास्थ्य बिमा
तर तपाईँहरू बिच विमति देखियो नि।
होइन होइन होइन, विचारमा विमति हुनसक्छ, तर के छ भने स्वास्थ्य बिमा बोर्ड भनेको श्रम मन्त्रीले नियुक्ति गर्ने होइन नि, त्यो त स्वास्थ्य मन्त्रालयले नियुक्ति गर्ने हो।
होइन, विमति त छ।
र अहिलेको स्वास्थ्य मन्त्रीले चाहिँ उहाँको नियुक्ति गरे जस्तो मलाई लाग्दैन होइन। अब त्यो के भने यहाँले सूक्ष्म अध्ययन गर्नुभएको छ भने त्यो प्रमाण प्रस्तुत गर्दा भयो। मैले देखेको के छ भने अघिल्लो सरकारले गरेर उहाँ श्रम मन्त्रीको श्रीमतीको गरेको हुनसक्छ सदस्यमा, तर त्यो कुरालाई उहाँले के छ भने श्रम मन्त्रीको श्रीमतीले चाहिँ इन्कार गरिसक्नुभयो।
अघिल्लो सरकारले गरेको निर्णयलाई तपाईँहरूले बालेन सरकारलाई दोष दिने?
अब म त्यो म पत्र
अनि अब यो
डाक्टर साहब,
बुझ्दिनँ।
मैले भन्न खोजेको अब यो सानातिना कुरामा चाहिँ बालेन सरकार चाहिँ सानातिनाबाट चाहिँ आलोचनाको चाहिँ पात्र नबन्नुहोस् भन्ने हो म चाहिँ।
के हो तपाईँको यो नीति?
यिनीहरूले जे काम गर्ने भनेर आएका छन्, नेपाली जनतालाई जुन आश्वासन दिए, जुन जनताले जुन विश्वास दिए, यो निर्वाचनको चाहिँ तपाईँको यत्रो ठुलो जनमत छ होइन, यो जनमत चाहिँ तपाईँको राज्य सञ्चालन गर्ने कुरा सानातिना कुराबाट चाहिँ तपाईँको आलोचनाको पात्र चाहिँ हुन खोज्यो भने समस्या हुन्छ। अब चाहिँ मन्त्रीहरूका कुराहरू दिन प्रतिदिन चाहिँ अब निक्लन खोज्दैछन्। आज पनि चाहिँ तपाईँको सांसदहरूको सुदूरपश्चिमतिरका को को सांसदहरूलाई भ्रष्टाचारमा चाहिँ लगेर अदालतले चाहिँ तपाईँको चाहिँ अख्तियारले फाइल गर्यो भन्ने आजै समाचार आइरहेको छ होइन।
हेर्नुहोस् न, बालेन सरकार बनिसक्यो कि जोसुकै भए पनि नछोड्ने क्या?
अब यस्ता मान्छेहरू सबै पार्टीमा छन् के, मैले भन्न खोजेको सबै पार्टीमा यस्ता मान्छेहरू छन्, तर ती मान्छेहरूलाई पनि आफ्नैलाई पनि केही मतलब चाहिँ आफ्नालाई पनि जसरी चाहिँ तपाईँको भिन्न पार्टीका मान्छेलाई जो मतलब चाहिँ छोडिन्न भन्ने छ, आफ्नालाई पनि त्यो व्यवहार गर्दै दुधको दुध पानीको पानी गरेर चाहिँ एउटा चाहिँ अहिलेसम्म नेपाली जनता सुशासन भएन भनेर जो आहत भएर चाहिँ अब अहिले नयाँलाई चाहिँ ल्याएका छन्, नयाँले चाहिँ तपाईँको चाहिँ त्यो नयाँ किसिमको चाहिँ शासन सत्ताको सञ्चालनमा चाहिँ त्यो प्रत्याभूति दिन पर्यो। त्यो आलोचित अहिलेबाट चाहिँ तपाईँको फर्स्ट गाँसमै चाहिँ ढुङ्गा लायो भने त्यसले राम्रो नगर्ला कि भन्ने हो मेरो चाहिँ।
सरकारले प्रत्याभूति त दिन सकेन भन्ने छ नि त उहाँको बटम लाइन।
होइन, उहाँको एउटा कुरा राम्रो के छ भने यो देश बनाउने कुरामा हामी सबै मिल्नुपर्छ भन्ने जुन कुरा छ उहाँको त्यो कुरा राम्रो छ हेर्नुहोस्। र भ्रष्टाचारीलाई कारवाही गर्ने उहाँले भनिहाल्नुभयो नि, यो वा त्यो पार्टी भन्ने कुरा होइन, पुराना भर्सेस नयाँ त हुनै सक्दैन के, यो भर्सेस भन्ने कुरा चाहिँ ल्याउनुहुन्न होइन।
हो, यो कुरो गलत छ।
त्यो भर्सेस भन्ने कुरा यदि कतैबाट कहीँ कुनै डिजाइनमा हुँदैछ भने त्यसलाई चाहिँ रोक्नुपर्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आफै एउटा ठुलो सङ्घर्षबाट छोटो समयमा यो सत्तामा उहाँको पार्टी चाहिँ अहिले पुगेको बहुमत जस्तै होइन, जस्तो 2/3 बहुमतमा पुगेको छ। त्यो त केही जनताले पत्याएरै होला नि, र हिजोका दलहरूले केही गलत कामहरू गरे होला, केही भ्रष्टाचारका कुराहरूलाई संस्थागत गर्ने अभ्यास भयो होला।
यो सरकार पहिलो गाँसमै ढुङ्गा भने जस्तो किन यस्ता सानातिना विवादहरूमा फसिरहेछ त?
होइन होइन होइन, अहिले सरकारको टिप्पणी गर्ने
जस्तो केपी शर्मा ओली, रमेश लेखक पक्राउ प्रकरणमै सरकार चुक्यो भनिरहेछन्।
होइन, त्यसलाई चुक्यो भनिन्न। किन भन्दा अगाडि रविजीलाई पनि त रविजीले जितेको चुनावलाई बदर गरिया होइन, नागरिकताको सवाल उठाएर। नागरिकताका सवालमा के हो भने अन्तिम निकाय भनेको त निर्वाचन आयोग हो नि। फेरि रविजी भुटानी हो र रविजी चाइनिज हो, रविजी अमेरिकन हो, होइन नि। तर के छ भने नागरिकता दिएर चुनाव लड्न दिइसकेपछि अन्तिम निकाय चुनावका मामलामा होइन, संवैधानिक निकाय हो नि त। त्यसो भए त प्रमुख निर्वाचन आयोगलाई चाहिँ गल्ती गर्ने छुट छ त? त्यो त प्रमुख आयोग निर्वाचन आयुक्तको निर्णय हो नि। त्यसकारण हामीले एउटा अभियान के चलायौँ भने वंशजको नागरिकताको निरन्तरता चाहिँ सदैव रहनुपर्छ, एकपल्टको नेपाली सधैँ नेपाली रहनुपर्छ भन्यो। आज विश्वमा हेर्नुहोस् त 70-80 लाख नेपालीहरू गएका छन्, त्यसमा पनि स्किल मेन पावर 15 देखि 20 लाख।
हो, उहाँहरूको भनाइ त्यही छ क्या, विगतमा रवि लामिछानेलाई जे गरियो त्यही गर्ने हो त अहिलेको सरकारले।
होइन, त्यो होइन, त्यो त रविजी होइन, त्यो त रविजीले हेर्नुहोस् संसदको सम्बोधनमा रविजीले बोल्नु भएको छ नि होइन।
बदला भाव देखिएन सिधा।
रविजी त एउटा महान नेताका रूपमा स्थापित भइसक्नुभयो। हेर्नुहोस् रविजीका सवालमा अब हिजोको मुद्दा पनि उठाउन पाइन्न र रविजीले आफ्ना सांसदहरूलाई निर्देशन दिन र संसदमा पनि के भन्नुभएको छ भने आउनुहोस् एकचोटि मिलेर यो देश बनाउन त, नेपाली जनताले जुन हामीलाई भरोसा गरेका छन् यसमा साथ दिनुहोस् भनेर उहाँले भनिराख्नु भएको छ। र के छ
तपाईँहरू देश बनाउने कुरामा साथ दिन तयार हुनुहुन्न, जहिले पनि खोचे थापिराख्ने।
हामी त चाहिँ तपाईँको चाहिँ नेपालका सबै पार्टीहरूले अस्ति पनि संसदको पहिलो बैठकमा सबै दलहरूले तपाईँहरूले राम्रो गर्नुहोस्, हाम्रो साथ छ, एमाले भन्नुहोस्, माओवादीले भन्नुहोस्, सबै दल
नेकपा एमाले कति आरोप लगायो,
सबै पार्टीले चाहिँ तपाईँको साथ दिने भनेका छन्।
यति चाँडै नभुल्नुहोस्, 3 दिन अगाडि मात्रै हो।
यति कुरो बुझ्नु पर्यो कि हामीले चाहिँ के भने सबै
तपाईँहरूको दलको नेता रामबहादुर थापा बादलले के के भन्नुभयो, कति विवादित भयो अभिव्यक्ति, त्रुटि भयो भनेर पार्टीले खण्डन गर्नु परेन?
होइन, बादलले चाहिँ तपाईँको संसदमा बोल्दाखेरि जे कुरो गर्नुभयो, जस्तो चाहिँ सेनाको विषयमा, यो विभिन्न चाहिँ सङ्घ सङ्गठनको विषयमा, ब्युरोक्रेसीको विषयमा जे कुरो राख्नुभयो, मलाई के लाग्छ भने त्यसलाई हेर्ने दृष्टिकोण आफ्नो आफ्नो होला। तर मलाई के लाग्छ भने बादलले बोलेको कुरो समग्र रूपमा चाहिँ गलत थियो भन्दा नि त्यसको रूप के हो भन्दा नि त्यसको सार के हो भन्ने थियो क्या।
त्यसो भए उहाँले तथ्यमा आधारित भएर बोल्नु भएको थियो।
जस्तै मान्नुहोस् नेपाली सेना तथ्यमै आधारित
जसरी रामबहादुर थापा बादलले नेपाली सेना होइन, कर्मचारी तन्त्र, कार्की आयोग, सुशीला कार्की नेतृत्वको सरकार, बारबरा फाउन्डेसनलाई दोषी देखाउनु भयो। नेकपा एमाले हार्नुमा, राष्ट्रिय स्वतन्त्र पार्टीले यो मत ल्याउनुमा।
त्यो त यसो छ, त्यो पार्टी चाहिँ के भन्छ नभने बादलजीले जे त्यहाँ पार्टीको चाहिँ तपाईँको दलको नेताको हैसियतले जे बोल्नुभयो त्यो ठिक बोल्नुभयो भन्ने लाग्छ मलाई। किनभने त्यो सचिवालयले पारित गरेर त्यो चाहिँ तपाईँको डकुमेन्ट चाहिँ तपाईँको महासचिव अध्यक्षहरूको सबैको सहमतिमा चाहिँ गरेर लगेर बोल्नुभएको, बादललाई कुनै रहर लाएर त्यहाँ बोल्नुभएको होइन, एउटा कुरो। दोस्रो कुरो हामीले चाहिँ जेनजी मुभमेन्टमा मात्रै होइन, तपाईँ दरबार हत्याकाण्डदेखि जेनजी मुभमेन्टसम्म आएको हेर्नुहोस्, सुरक्षा निकायका कुराहरू, सुरक्षा प्रहरीले त तपाईँको ज्यानै फालेर लड्यो, पहिरो घाँसमै जहाँ जहाँ पनि ढुङ्गा मुढादेखि लिएर भिडमा त प्रहरी नै जाने हो बिचरा, प्रहरीको विषयमा मलाई केही भन्नु। तर नेपाली सेनाको कुरो चाहे दरबार हत्याकाण्डको विषयमा भन्नुहोस्, चाहे सिंहदरबार जलाउने कुरो भन्नुहोस्, चाहे राष्ट्रपति कुरो, काहीँ पनि नेपाली सेना त चाहिँ तपाईँको मुखदर्शक भएरै बस्या हो नि। उहाँले भन्न खोज्नु भएको नेपाली सेनाको चाहिँ तपाईँको भूमिका अलिकति चाहिँ तपाईँको एग्रेसिभ भइदिएका भए यत्रो क्षति हुन्थेन भन्ने होला।
रामबहादुर थापा बादल त विगतमा रक्षा मन्त्री बनेको व्यक्ति हो, गृहमन्त्री बनेको व्यक्ति, संवेदनशील विषयमा उहाँले के बोल्नुभयो?
होइन, ठिक छ त, के भन्छ रक्षा मन्त्री भएको रक्षा मन्त्री भएको हुनाले त उहाँले बोल्ला, उहाँले मसिनेरी बुझ्नुभयो होला नि त, रक्षा मन्त्री उहाँ हामीभन्दा त बुझ्ने मान्छे हो, त्यो लेभलको नेता हो। तर एमाले पार्टीभित्र अहिले जे छ त्यो विषयमा मलाई विवाद भयो भन्ने मलाई लाग्दैन। त्यो कुरो चाहिँ तपाईँको चाहिँ पार्टीको आधिकारिक लाइन हो, त्यो संसदको रेकर्डमा पनि छ होइन, त्यो संसदको रेकर्डबाट डिलिट गर भनेर पनि पार्टीले भनेको छैन। त्यो मलाई लाग्छ त्यो गो अहेड, त्यो अगाडि गइसक्यो। त्यसमा चाहिँ
डाक्टर कृष्ण केसीको भनाइमा तपाईँको सहमति विमति के छ?
होइन, पार्टीगत पद्धतिका हिसाबमा मैले नेकपा एमाले जति बुझेको छु नि त्यो हिसाबमा के छ भने त्यो व्यक्तिगत धारणा होइन। उहाँ संसदीय दलको नेता होला सायद अहिले रामबहादुर थापा बादल होइन, अहिले कार्यवाहक अध्यक्ष पनि उहाँले लिइराख्नु भएको छ। र नेकपा एमालेमा के छ भन्दा अध्यक्षले बोलेको कुरा भनेको त्यही हो पार्टीलाई, त्यही हो पार्टी पद्धति। त्यसकारण
नेपाली सेनाको भूमिकामाथि प्रश्न उठाउन जरुरी छ कि छैन अहिले?
हो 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 यहाँनिर म
जस्तो नेपाली सेना, कर्मचारी तन्त्र होइन, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसनलाई दोषी देखाउनु भएको छ उहाँले। राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट ल्याउनुको पछाडि
होइन हेर्नुहोस् है, 52 7
अनि अहिलेको सरकार बन्नुको पछाडि त्यसको रहस्य।
होइन, अगाडि सायद पहिलो 48-49 को चुनाव पनि त नेकपा एमाले थुप्रै सिट लिएर आएको, त्यसपछिको चुनावमा पनि नेकपा एमाले अत्यन्तै लोकप्रिय मत लिएर आएको। चुनाव चिन्ह के भन्दा आम जनताले सूर्य भन्थे नि, त्यो स्थिति हो नि, जनताले त्यहाँ पुर्याएको हो नि नेकपा एमालेलाई होइन। त्यस बेलामा हामीले पनि नेकपा एमालेमा मतदान गऱ्यौँ होला, आम जनताले पनि गर्यो होला र त चुनाव चिन्ह के भन्दा सूर्य भन्थे नि। आज जसरी चुनाव चिन्ह के भन्दा परिवर्तनको चिन्ह के भन्दा घन्टी भन्छन् नि, त्यो आयो र त अरू दलहरू चाहिँ पराजित भए होइन।
कुनै बेला चाहिँ हँसिया हतौडा भन्छ माओवादीको होइन
कुनै बेला हँसिया हतौडा भन्थे होइन, माओवादी पनि एक स्वर आएकै हो।
आएको।
तर के छ भन्दा हामीले यहाँ समीक्षा गर्दा के हेर्नुपर्छ भने तत्कालीन सत्ताको हेर्नुहोस्, त्यस बेलाको सत्ताको 8वटादेखि 9वटा दलको सभापति हेर्नुहोस् है, नेतृत्व बेइमान भयो दलको। हेर्नुहोस् उहाँले कुन रूपमा बुझ्नु भएको छ मलाई थाहा छैन, तर हामीले इमान्दारीपूर्वक के भन्नुपर्छ भने त्यो दलभित्र पनि थुप्रै असल मान्छेहरू छन्, थुप्रै देशभक्त मान्छेहरू छन्। ती साथीहरूलाई, ती मित्रहरूलाई म आज पनि सलाम गर्छु। तर के भने उहाँहरूले आफ्नो विचार राख्न सक्नु भएन। हामीले भन्यौँ नि पार्टीभित्र देशभक्तहरूले विद्रोह गर्नुपर्छ भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र कम्तीमा गगन थापाजीले त्यो गलत नेतृत्वका विरुद्धमा एउटा विद्रोह त गर्नुभयो, धेरै ढिलो गर्नुभयो होइन। तथापि के रह्यो भन्दा नेपाली काङ्ग्रेसको एउटा लिग्यासीको कारण, किन त्यो तत्कालीन सत्ताको नेतृत्व त नेकपा एमाले गरिराखेको थियो, त्यसकारण जिम्मा कसलाई लगाइयो भन्दा नेकपा एमालेलाई लगाइयो। सरकार त जोइन्ट थियो नि त, नेपाली काङ्ग्रेसले पनि त्यही लिनु पर्थ्यो। तर नेपाली काङ्ग्रेसले के गर्यो भने विद्रोह गरेर नेतृत्व युवा नेतृत्वमा आयो भनेपछि उसले के छ भने उसलाई के राजनीतिमा के छ भने प्रतिपक्षी दलको नेता हुने अधिकार चाहिँ आम जनताले दिएका छन्। तथापि के छ भन्दा पुराना 8वटा दलका सभापतिहरू हार्ने कुराले के इङ्कित गरिराखेको छ हेर्नुहोस्। नेकपा एमालेको सभापति हार्नु भएको छ होइन, नेपाली काङ्ग्रेसको अध्यक्ष सभापति हार्नु भएको छ। यसले के देखाइराखेको छ भने अगाडि जुन ढर्रामा शासन व्यवस्था चल्यो नि त्यो गलत ढङ्गमा चलेको भन्ने कुरा त अब समीक्षा गर्नुपर्छ नि त, हामीले के के गलत गर्यौँ भनेर
अहिले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले चालेको एक्सनलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन। त्यो एक्सन त के छ भने उहाँहरूमा एउटा हुटुटी छ, केही गरौँ होइन, जनतालाई डेलिभरी दिउँ होइन। नभए एउटा गृहमन्त्री हेर्नु त सोफामा सुत्यो, गृहमन्त्री हो नि रामबहादुर थापा बादल गृहमन्त्री हुँदा चाहिँ एकदम करिस्मेटिक हुन्छ भनेर भन्ने, उहाँ पनि त समाजसेवी हो, जस्तो नेकपा माओवादीबाट आएका पनि त सिधै गृहमन्त्री भए नि, उनीहरू त एउटा के छ भने बन्दुक हान्ने, ढुङ्गा हान्ने, त्यो तालिमबाट सुसज्जित भएका मान्छेहरू ब्याङ्क कब्जा गर्ने, लुट्ने र तत्कालीन व्यवस्थालाई के भने प्रहार गर्ने मात्रै ज्ञान लिएका थिए नि।
त्यसमा गृहमन्त्रीको जीवनशैली सरल देखियो
एकदमै सरल देखियो। तर के छ भने अहिलेको सरकारलाई सफल बनाउन, अहिलेका मन्त्रीहरूलाई सफल बनाउन एउटा विज्ञहरूको, एउटा कुशल प्रशासकहरूको चाहिने नेतृत्वमा एउटा संयन्त्र, रविजीको नेतृत्वमा एउटा संयन्त्र चाहिँ बन्नुपर्छ। होइन भने गलत गर्ने छुट चाहिँ अहिलेको सरकारको युवा मन्त्रीहरूलाई, उत्साही मन्त्रीहरूलाई हामीले नजानेर गल्ती गऱ्यौँ भन्ने पनि छुट चाहिँ छैन। हामी खबरदारी गर्छौँ त्यसका लागि।
भनेपछि छुट्टै उच्चस्तरीय राजनीतिक समन्वय समिति आवश्यकता छ, संयन्त्र बनाउनु पर्यो।
हो, एकदम त्यो आवश्यक छ। र त्यो बनाइसकेर के छ भने रविजी
रवि लामिछानेले लगाम लगाउने बालेन सरकारले?
हो, पार्टीले लगाम लगाउनुपर्छ। किन यो सरकार त पार्टीको सरकार हो नि, यो सरकार बालेन सरकार भनेर जुन यहाँ परिभाषा गर्न खोजिन्छ नि, यो बालेन सरकार मात्रै होइन कि यो प्रधानमन्त्री प्रणाली हो। मन्त्रीमण्डलले जे निर्णय गर्छ त्यसको जिम्मा बालेनले लिनुपर्छ। र त्यसो भन्दैमा फेरि हामीले के छ भने बालेन गलत ढङ्गले अगाडि बढेका छन् भनेर टिप्पणी गर्ने बेला भएको छैन।
उहाँहरू प्रक्रिया पुरा नगरिकन हतारमा अघि बढ्नुभयो भनिरहेछन् नि त धेरै व्यक्तिहरूले।
होइन, त्यो त आधार छ नि, त्यो त आधार छ नि। त्यो त के छ भने त्यो कार्की आयोगको प्रतिवेदनले सिफारिस गरे अनुसार उहाँहरूले त्यो अनुसन्धानलाई अगाडि बढाउनु भएको हो, होइन। जस्तो रविजीका सवालमा पनि त, रविजीका सवालमा पनि के भयो भन्दाखेरि संसदीय समिति बन्न हुन्थेन भन्ने मान्छे हौँ हामी। तर संसदीय समिति बनेर संसदीय समिति कसको नेतृत्वमा बन्यो भन्नुहोस् त? दुईटा ठुला दलका मान्छेहरूको बहुमत राखेर त्यसले जबरजस्ती हेर्नुहोस्, सिधा भन्न सकेका छैन, रविजीको क्षमता देखाउन सकेको छैन। भन्दा यस्ता गल्ती र कमी कमजोरीहरूलाई हामीले हिजो पुरा गरेर राख्यौँ रविजीलाई भन्दा के बिग्रियो र? अहिले त आत्मसमीक्षा गर्ने बेला हो नि, हामी समीक्षा गरौँ न। एउटा चौथो ठुलो दलको एउटा चाहिँ वैकल्पिक शक्तिको सभापतिलाई चाहिँ निषेध गर्न पाइन्छ?
अनि अहिले गृहमन्त्रीकै विषय पनि बाहिर आयो नि फेरि, फेवातालमा जग्गाको विषय,
हो, त्यसमा उहाँको गल्ती भएको छ भने उहाँमाथि पनि छानबिन हुनुपर्छ। हामी त प्रष्ट रूपमा भन्छौँ, उहाँमाथि पनि छानबिन हुनुपर्छ, हो, छोड्नु भएन।
दोषी जोसुकै होस् छोड्नु भएन, कानुनी दायरामा आउनु पर्यो।
तर उहाँले के भनिराख्नु भएको छ भने केही गर्न लिएको, गरि नसकेको र जग्गावालाबाट असहयोग भएको भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। अब त्योमा त अध्ययन होला नि। हामीले के भन्छौँ भन्दाखेरि नजानेर पनि गलत गर्ने चाहिँ अहिलेको मन्त्रीमण्डलका छ, न बालेनलाई, न सुदन गुरुङलाई, न शिशिर खनाललाई, कसैलाई पनि नजानेर पनि गलत गर्ने छुट चाहिँ छैन।
डाक्टर कृष्ण केसी, कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हुँदाखेरि तपाईँहरूलाई किन छटपटी भयो?
हजुर, होइन, छटपट्टि छैन। कार्की आयोगको प्रतिवेदनले त चाहिँ जे भनेको छ त्यो अनुसार गर्नु पऱ्यो। मैले अघि नै भने नि, त्यो चाहिँ तपाईँको चाहिँ काठमाडौँको सिडिओ, तत्कालीन प्रहरी प्रमुख, अब चाहिँ तपाईँको सशस्त्रको चाहिँ यो सारालाई जो भनेको छ तिनीप्रति चाहिँ अब तिनीहरूलाई नछुने, सुरक्षा निकायकालाई नछुने भनौँ न, कर्मचारीलाई नछुने, अनि राजनीतिक रूपमा माथि बसेकालाई चाहिँ गर्ने। जस्तो सिडिओले आदेश नगरे चाहिँ गोली चल्दैन, सुरक्षा निकायको जिल्लाको प्रमुख प्रधानमन्त्रीले त आदेश गर्दैनन् गोली हान भनेर, तर नैतिक जिम्मेवारी त आन्दोलनको लिनु पर्थ्यो होला, त्यो फरक विषय भयो। गृहमन्त्री तत्कालीन प्रधानमन्त्रीले राजनीतिक जस्तो आज चाहिँ गोली लाएर त्यहाँ हिजो चाहिँ त्यहाँ मान्छे मऱ्यो नि मधेसमा चाहिँ होइन, अब बालेनलाई चाहिँ ज्यानमानी मुद्दामा अथवा सुदन गुरुङलाई ज्यान मुद्दा चलाउन सकिन्छ र? त्यहीँको चाहिँ कसले आदेश दिएको, त्यहीँको डिएसपी होला, त्यो सम्बन्धित व्यक्तिलाई छानबिन गरेर चलाउने कुरो एउटा होला। त्यो केस हेरेर हुने भयो क्या। त्यो कार्की आयोगले जो सिफारिस गरेको छ त्यो प्रक्रियागत रूपमा त्यसलाई चाहिँ लिएर गएर चाहिँ गर्ने कुरो एउटा थियो। तर अब उहाँहरू दुईजनालाई लगेर अब त्यो देखाउँदाखेरि अहिले एउटा चाहिँ पुरानो दलहरूप्रतिको जो सेन्टिमेन्ट छ विरोधी, त्यो केपी ओली आज खास गरेर केपी ओली सत्तामा भएको हुनाले, तत्कालीन सत्ताको चाहिँ प्रमुख चाहिँ अथवा प्रधानमन्त्री भएको हुनाले त्यो आन्दोलनको चाहिँ सम्पूर्ण सेन्टिमेन्ट केपी ओलीका विरुद्धमा खनिनु अथवा त्यसलाई चुनावमा पनि त्यो मसाला बनाएको हुनाले केपी ओलीलाई समाउँदा
जनताले अहिले गो हेड बालेन सरकार भनिरहेछन्,
केपी ओलीलाई समाउँदाखेरि चाहिँ पुरा चाहिँ निकै चाहिँ भयो भन्ने कुरो उत्पात भयो भन्ने त होला। तर अदालतले त तपाईँको चाहिँ मलाई लाग्छ त्यो अदालतले त्यसलाई चाहिँ त्यो उ गर्छ जस्तो लाग्दैन।
अब रामराज्य बनाउने नेपाललाई।
अब रामराज्य होस्, रामराज्य होस्, रामराज्य हुनुपर्छ, अन्याय अत्याचार नहोस्, भैँ मान्छेहरूले न्याय पाउन् होइन, दलालहरू चाहिँ कठघरामा उभिउन्, यो देशको दलाल पुँजीपतिहरूको चाहिँ नाइकेहरूलाई चाहिँ समातेर चाहिँ खोरमा हालियोस्, हिजोका चाहिँ तपाईँको लामो सब चाहिँ 46 सालदेखि अहिलेसम्म भएका मान्छेको सम्पत्ति छानबिन होस्, स्वयं यिनै चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ रासोपा पनि एउटा लामो स्ट्रगलबाट आएको पार्टी त होइन, यो त चाहिँ कहाँ कहाँ विभिन्न ठाउँबाट जम्मा भएका मान्छे छन्, तिनको पनि चाहिँ तपाईँको सम्पत्ति सार्वजनिक होस् होइन। अहिले सरकारमा भएका मान्छेले पनि सम्पत्ति सार्वजनिकरण गरिसकेका छैनन्, अब टाइम आउला हुँदैछ, अब यसलाई त्यति हतार पनि नगरौँ, तर सबै चाहिँ पारदर्शी ढङ्गले राज्य ट्रान्सपरेन्स ढङ्गले चलाउन पर्यो।
सेनाको चाहिँ सुरक्षा निकाय, अब आजै तपाईँ भन्नुहोस् जागिर खाएको 16-17 वर्ष भएको छैन, काठमाडौँमा 5-7वटा घर, कति 32-35 कति ठाउँमा चाहिँ घडेरी छन् भन्ने कुरा आइरहेको छ। तिनी मान्छेलाई त समातेको देखिया छैन नि त, समाचार आएको आइगरेको छ, तर त्यो केपी ओलीको मात्रै आएको छ र समाचार। त मैले भन्न खोजेको अब यस्ता प्रकारका कुराहरूलाई पनि हेरोस् सरकारले, छानबिन गरोस् र चाहिँ यो सम्पत्ति जो हिजो चाहिँ तपाईँको सत्ताको दुरुपयोग गरेर चाहिँ तपाईँको जो अकुत सम्पत्ति कमाएका छन् ती मान्छेहरूलाई, चाहे ब्याङ्कर्सहरू हुन्, चाहे कर्मचारीहरू हुन्, चाहे तपाईँको सुरक्षा निकायका मान्छेहरू हुन्, चाहे पोलिटिसियनहरू, पोलिटिसियन मात्रले गरेका छन् त भ्रष्टाचार यो देशमा, कर्मचारीले गरेका छैनन्, सुरक्षा निकायका मान्छेले गरेका छैनन् भ्रष्टाचार, होइन? त्यसो हुँदा यी सबैको छानबिन होस्, 46 सालदेखि अहिलेसम्मका मान्छेको छानबिन होस्, तिनको सम्पत्ति राष्ट्रियकरण होस्, गलत भएको छ भने सम्पत्ति शुद्धिकरणको चाहिँ विषयलाई अब
अनि विगतमा तपाईँहरू सत्तामा हुँदाखेरि किन यो आवाज उठाउनु भएन, किन छानबिन गर्नु भएन?
हामीले त चाहिँ उठाएको उठाएको गरे, अब हामी भन्दा नि अझ राम्रो गर्छु भनेर उहाँहरू आएपछि त उहाँहरूले चाहिँ हामीमाथि पनि छानबिन गर्नु पर्यो,
तपाईँहरू तराजुमा जोखिनको लागि तयार हुनुहुन्छ।
हामीमाथि पनि गर्नु पर्यो, हुन पर्यो, होइन? तपाईँको चाहिँ प्रधानमन्त्रीहरू जेल गएकै छन् नि त, तपाईँको चाहिँ पाकिस्तानमा हेर्नुहोस् चाहिँ अब अन्त अन्त पनि हेर्नुहोस् त्यो गएकै छन्। अब दोषी भएपछि भोलि जालन मान्छेहरू, तर दोष चाहिँ के हुनु पर्यो,
नेपालको राजनीति पनि पाकिस्तानी मोडलमा अघि बढोस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
नबढोस् भन्ने चाहन्छु म चाहिँ, त्यो नबढोस्, होइन? सेनाको र प्रहरीको चाहिँ साथ लिएर तपाईँको पोलिटिसियनलाई मात्रै हान्ने काम र उनीहरूलाई चाहिँ छोड्ने र पोलिटिक्सको मात्रै छानबिन गर्छु, पोलिटिक्समा रहेका मान्छेको मात्रै छानबिन हुन्छु भन्ने हो भने त्यो एकाङ्की हुनसक्छ, होइन? त्यो सरकार
यो सरकार एकाङ्की हिसाबले अघि बढेको हो र?
होइन, त्यो होइन, उहाँको खबरदारी के भने एकाङ्की नहोस् भन्ने हो, होइन?
हुनसक्छ भन्ने कुरो मेरो, त्यसरी जान हुँदैन।
र सरदर रूपमा उहाँले जुन विचार राख्नुभयो नि, म त्यसका लागि कृष्ण केसीजीलाई म धन्यवाद पनि दिन्छु। हेर्नुहोस्, किन भन्दा हामीले जुन बाहिरबाट हेर्छौँ नि, बोराभित्र एउटा आलु सड्या होला के गनाउँछ के, तर सबै आलु सड्या हुन्न नि। त्यस कारण नसडेका आलुहरूलाई त हामीले काममा लाउनु पऱ्यो नि त। र अहिले मुलुक बनाउने भनेको कुरा अहिलेको नयाँले मात्रै मुलुक बनाउन सक्दैन। हेर्नुहोस्, हामीले भनिराखेका छौँ नि, हामी बाहिर बसेका मान्छेले पनि सहयोग गर्न तयार छौँ। र हामीले अहिले के गरिराखेका छौँ भने 5 वर्षमा कायापलट हुन्छ, समृद्धि र विकास को बाटोमा देशलाई अगाडि बढाइन्छ। पुरानाहरूले गरेनन् होइन, त्यो सङ्केत देखिराखेको छ।
त्यसको सङ्केत देखिन्छ कि देखिँदैन? अहिले सरकारले जे गरिरहेको छ,
र हामीलाई चाहिँ के छ भने हामी किन
तपाईँ त्यसमा बालेन सरकारलाई खुलेर समर्थन गर्नुहुन्छ,
खुलेर समर्थन साथ दिनुपर्छ, किन भन्दा यो त जनताको अभिमतले बनेको सरकार हो नि। जनताको अभिमतलाई सम्मान गर्ने मान्छेले लोक समर्थन गर्नु पर्यो।
राम्रो काम गर्दा समर्थन गर्नु पर्यो, नराम्रो गर्दा गल्ती गर्नु पर्यो।
गलत काम गर्दा त विरोध हुन्छ नि, 2/3 गरोस् कि 3/3 गरोस्, त्यसको त विरोध हुन्छ। त्यस कारण मेरो भनाइ के रह्यो भन्दाखेरि हामी सबै मिलेर, अब तपाईँ पनि मिल्नुपर्छ यसमा, होइन?
मिडियाले पनि खबरदारी गर्नु पर्यो क्या। जस्तो मान्नुहोस् तपाईँहरूले चाहिँ गलत समाचार दिँदाखेरि चाहिँ हिल्टन होटल जलेन।
मिडियाले पनि खबरदारी गर्नु पर्यो। र हामीले के छ भने सरकारलाई असफल बनाउने भन्दा पनि सरकारलाई सफल बनाएर देशलाई समृद्धि र विकासको बाटोमा डोर्याउनेतर्फ हामी अग्रसर हुनुपर्छ। र त्यसमा चाहिँ मैले भने नि, म आग्रह गर्छु कि राजसभाका अब साँच्चै भन्दाखेरि रवि लामिछाने भनेको एउटा महान नेता हुनुहुन्छ। आजसम्म नेपालको राजनीतिक धरातलमा यस्तो प्र्याक्टिसै भएको छैन के,
तर उहाँमाथि पनि प्रश्नै प्रश्न उठेको छ विभिन्न सन्दर्भमा।
होइन? प्रश्न उठाउनेले प्रश्न उठाउँछन्, तर मैले भनिनँ उहाँमाथिको जुन चाहिँ नि आरोप आक्षेप छ नि त्यो ठहरिनेवाला छैन। तर जुन रूपमा हिजो उहाँलाई, जुन रूपमा निकायहरू प्रयोग भए नि उहाँलाई, होइन, अन्तिम इच्छा सोध्ने, होइन, थुनामा राखेको राखै गर्ने, होइन, थुनामा राखिराख्ने कुरा जायज हो कि होइन, त्यो न्यायाधीशले गरेको न्याय जायज हो कि होइन, त्यो त अब समीक्षा हुन्छ नि। किन भन्दा हामीले आक्रमण नगर्ने भनेको न्यायालयको अनुसन्धानमाथि हो, प्रहरीले गर्ने अनुसन्धानमाथि हामीले हस्तक्षेप गर्नु हुँदैन। तर न्यायालयबाट गलत फैसलाहरू हुँदा वा गलत प्र्याक्टिसहरू हुँदा वा डबल स्ट्यान्डर्ड हुँदा तपाईँका सवालमा 6 दिनभित्र चाहिँ अनुसन्धान गरेर पेश गर भन्ने, मेरा सवालमा चाहिँ मलाई 60 दिन थुने पनि नबोलिदिने जुन परिस्थिति बन्यो नि।
विगतमा रवि लामिछानेमाथि चाहिँ ज्यादती नै गर्नुभएको रहेछ होइन तपाईँहरूले?
मलाई पनि के लाग्छ भन्ने भने रवि लामिछानेलाई चाहिँ तपाईँको भैरवाबाट चाहिँ काठमाडौँ ल्याउँदा भैरवामा जुन कोठा राखियो त्यो हरेक हिसाबले गृहमन्त्री भइसकेका मान्छेलाई त्यतिसम्म नगरेर त्यो काहीँ भाग्नेवाला पनि थिएन रवि लामिछाने। एउटा देशमा गृहमन्त्री भइसकेको, उहाँले भन्नुभयो एउटा देशको राष्ट्रिय राजनीति चौथो दलको नेतालाई अभियोग लाग्यो, त्यसको चाहिँ छानबिन हुँदैन।
त्यति बेला नेकपा एमाले नेतृत्वको सरकारले गलत गरेको थियो।
केही चाहिँ अहिले केही नेताहरू अहिले पनि नेताहरू चाहिँ तपाईँको
केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, नभुल्नुहोस् यति चाँडै।
होइन, मैले भन्न खोजेको केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र म त्यति बेलाकै केपी ओलीकै नेतृत्वको पार्टीको केन्द्रीय सदस्य हुँ, होइन? मलाई राम्रो थाहा छ कि रवि लामिछानेमाथि कैयौँ चाहिँ तपाईँको चाहिँ जनताले अस्वीकार गर्ने प्रकारका व्यवहार पनि भयो त्यति बेला सबै दलहरूबाट।
अहिले चाहिँ तपाईँ नेकपा एमालेमा हुनुहुन्छ हुनुहुन्न?
म किन नेकपा एमालेमा नहुने, म नेकपा एमालेमै छु नि।
त्यसमा मैले भन्न खोजेको कुरो के भने रवि लामिछानेलाई पनि त्यसको छानबिन हुनु पर्थ्यो, एउटा पक्ष भयो। तर अब अलि बढी चाहिँ तपाईँको रातारात उहाँले भने जस्तो पुलिस गएको छ, तेरो जिन्दगी के अरे तेरो अन्तिम इच्छा के छ भन्ने छ, सोधेको छ, दस्ता ल छ, यो चाहिँ जति पनि भइरहेको त्यसले पनि अलि बाहिर अलिकति चाहिँ तपाईँको मान्छेलाई अलि बढी गरे भन्ने इरिटेट भयो क्या। त्यो प्रक्रिया प्रहरीले अथवा त्यो जुन किसिमको पर्सिक्युट जुन भयो उहाँमाथि, त्यसले चाहिँ त्यसले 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 अब यो चाहिँ बैठक बस्ला, हाम्रो अध्यक्ष छुट्नुहुन्छ पर्सि, अब अदालतले आदेश गरिसकेपछि त छुट्नु होला, त्यसपछि बैठक बस्ला, त्यसपछि समीक्षा होला।
त्यस सन्दर्भमा नेकपा एमाले खोइ त आत्मसमीक्षा गरेको, खोइ त पश्चाताप अनुभूति गरेको?
अहिले त बैठक महाधिवेशन भएपछि त चुनाव आयो, चुनावपछि पार्टी हार्यो, अब अध्यक्ष गिरफ्तार भयो, न बैठक बसिरहेको छ न के छ, अब त अहिले त हेराहेर छ।
अध्यक्ष गिरफ्तारीमा परिसकेपछि भेट्न जानुभयो भएन?
म गएन,
पार्टीमा तपाईँको पनि विमति छ,
विमति छैन मेरो, तर अध्यक्षलाई नभेट्दैमा विमति हुने कुरो भएन। अब उहाँ चाहिँ लाई चाहिँ भेट्नका लागि चाहिँ अब त्यही लेभलका मान्छेहरू जाने कुरो भयो। अब मैले त्यो लेभल त्यो हैसियत राख्दिनँ नि त पार्टीमा।
तपाईँ नेतृत्व हस्तान्तरण पुस्तान्तरणको पक्षमा हुनुहुन्छ होइन?
अहिले चाहिँ अब नेकपा एमालेलाई अगाडि बढाउने हो भने एमाले 14-15 लाख भोट चाहिँ गुमायो र चाहिँ अहिले इतिहासमै एमाले पहिलोचोटि धक्का खाएको छ होइन। 15 सिटमा चाहिँ एकै 25 सिटमा आएर करिब 9 सिटमा आएर प्रत्यक्ष चुनावमा चाहिँ एमाले कैद हुने भनेको यो कसैले पनि कल्पना नगरेको कुरो, यो अनएक्सपेक्टेड छ। विरोधी चाहिँ शक्तिले नि मतलब चाहिँ भिन्न विचार राख्ने मान्छेले
तपाईँहरू केपी शर्मा ओलीलाई अध्यक्षबाट अपदस्थ गर्नको लागि कम्मर कसेर मोर्चाबन्दी गरिरहनु भएको छ होइन?
त्यसो होइन। केपी ओली चाहिँ आउनुहुन्छ, बैठकमा बसेर केपी ओलीकै नेतृत्वमा बैठक बसेर समीक्षा होला नि त। तर मलाई के लाग्छ भने आउने स्थानीय निर्वाचनसम्म पार्टीलाई चाहिँ रिफर्म गरेर चाहिँ तपाईँको लान सकिएन। हाम्रो कहाँनिर त्रुटि भयो, तपाईँले अघि भने जस्तो हामीले चाहिँ जनताका बिचमा एउटा श्वेतपत्र जारी गरेर हामीले आफूलाई हाम्रो पार्टी तल वार्ड कमिटीदेखि माथि केन्द्रसम्म रिकन्स्ट्रक्सन गरेर यसलाई पुरै पुनर्निर्माण गर्ने ढङ्गले विचारमा, राजनीतिमा, सङ्गठनमा, कार्यनीतिमा, कार्यदिशामा सबै कुरामा चाहिँ हामीले चाहिँ रिकन्स्ट्रक्सन गर्न सकिएन भने मलाई लाग्छ एमालेलाई चाहिँ चुनौती चाहिँ सबैभन्दा ठुलो छ।
रञ्जन शर्माजी, विगतमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाहरू कहाँ कहाँ चुक्नुभयो?
हेर्नुहोस्, उहाँहरू धेरै ठाउँमा चुक्नुभयो। जस्तो आज उहाँले बडा राम्रो कुरा ल्याइराख्नु भएको छ, उहाँको विचार भोलि त्यहाँ केन्द्रीय समितिमा पेस हुन सक्छ सक्दैन त्यो आफ्नो पाटोमा छ, तर उहाँको विचारलाई मैले अहिले प्रशंसै गर्नुपर्छ। त्यसकारण मैले भने नि होइन, कारवाहीमा मैले भने उहाँको दलले गर्यो भने उहाँ पर्न सक्नुहुन्छ र त्यसलाई के छ भने अब जायज पनि मानिन्छ।
उहाँ त कारबाहीमा पर्नै सक्नुहुन्छ। अब
ज्यादती भएको छ भने उहाँले विद्रोह गर्नुपर्छ, उहाँ जस्तै थुप्रै साथीहरूले विद्रोह गर्नु होला होइन।
तपाईँ विद्रोह गर्नको लागि तयार हुनुहुन्छ?
अब यस
अहिले यसो छ, अब के भने विद्रोह, पार्टीमा विद्रोह भने पार्टीमा आफ्नो मत राख्ने हो, पार्टीले चाहिँ त्यो मतलाई चाहिँ तपाईँको चाहिँ ठिक छ भने त्यसलाई अनुमोदन गरेर जाला, भएन भने अब तपाईँको अल्पमतमा परियो भने अब अल्पमतमा बहुमतको कुरोलाई स्वीकारेर जानु पर्ला। होइन तैँले विचारै राखेको हुनाले,
आत्मसमर्पण गरेर जानुहुन्छ होइन? तोम चरणम भन्दै जानुहुन्छ फेरि पनि
होइन हो तुम शरणम गर्ने भन्नाले विचार राखिन्छ सशक्त रूपमा, यो अघि मैले भनेको कुरो राखिन्छ, राख्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो कुरो ठिक हो भन्ने लाग्यो, त्यो त्यही विचार भएर जाला। त्यो एउटा म मात्रै होइन, त्यहाँ एउटा चाहिँ सिङ्गो चाहिँ एउटा टिम छ। यदि भएन भने होइन पार्टी छ त्यो अहिले एमाले अहिले आफै सङ्कटमा छ।
पार्टी फुटाउन पनि पछाडि पर्नुहुन्न। त्यसमा मोर्चाबन्दी बनाउनु भएको छ, छुट्टै टिम छ।
यति बेला एमाले चाहिँ विभाजनको, अहिले एमालेको विभाजनको कुरो भन्दा नि तपाईँको समग्र वाम आन्दोलनलाई चाहिँ कसरी चाहिँ रक्षा गरेर जाने भन्ने विषय छ।
तपाईँले आज जनता जान्न चाहन्छन्मा घोषणा गर्नुभयो
अहिले एमाले विभाजनको त यो पनि
केपी शर्मा ओलीलाई हटाएर एक्लै आएर भए पनि सबै वाम एक ठाउँ गर्दै हुनुहुन्छ तपाईँहरू।
मलाई लाग्छ केपी शर्मा ओलीजीले चाहिँ तपाईँको अब कसरी जाने भन्ने विषयमा उहाँले विकल्प दिनुहुन्छ होला जस्तो लाग्छ मलाई। किनभने केपी शर्मा ओली पनि यो समग्र राष्ट्रिय राजनीतिबाट विमुख हुनुहुन्छ, बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन। उहाँले विकल्प दिनुहुन्छ जस्तो लाग्छ मलाई।
नेपालको राजनीति कसरी अघि बढ्ने देख्नुहुन्छ तपाईँ?
होइन, अहिले के छ भने मैले भनिसकेँ नि, यो लोकतन्त्रमा हेर्नुहोस् यहाँ दुईवटा चिज भएको छ। हामीले नागरिक विद्रोह हुन्छ भनेर भन्थ्यौँ, दलका साथीहरूले मान्नुहुन्थेन, कसरी विद्रोह हुन्छ, यो पागल कुरा गरे र हुन्छ भनेर भन्नुहुन्थ्यो मलाई धेरै साथीहरूले। मैले के भने यो देश राम्रो हुनको लागि कोही मान्छे पागल हुनुपर्छ भने पनि पहिलो पागल हुन म तयार छु भनेर भने। र म पहिलो एउटा यस्तो विश्लेषक हुँ जसले रवि, बालेन र कुलमानजीहरू नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ। जस्तो दल हेर्नुहोस् त, नेपाली काङ्ग्रेस र नेकपा एमाले 75 वर्षको इतिहास बोकेको दल हो, दुइटै यो देशका ठुला दल भइसकेका दल हुन्। तर तथापि के छ भने सत्ता कब्जाको अभ्यासको लागि त दुईटा दलहरू मिले नि, त्यसको समीक्षा त उहाँहरूले गर्नुहुन्छ। आज मैले भनिनँ दुईटाको गठबन्धनको सरकार हो, तर अब्जस जस्ती नेकपा एमाले आइराखेको छ नि, त्यो किन आयो त भन्दा त्यसको समीक्षा होला। गल्तीहरू त भएको छ नि, गल्तीहरू भएकै कारणले सत्ता परिवर्तन भएको छ। र यो संविधान त चल्दाखेरि सरकारलाई धेरै ठुलो कठिनाइ छ। यो संविधानलाई चाहिँ रिभाइभ गर्नुपर्छ भनेर हामीले विश्लेषण गर्दा त्यो कुरा भनिराखेका छौँ। अहिलेको जेनजी आन्दोलनको युवा पुस्ताले त्यो कुरा बुझिराखेको छैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने त्यसको हस्तक्षेपका लागि जस्तो संविधान संशोधनको त विषय उठिसकेको छ होइन, नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन पनि के का लागि भएको थियो त्यस बेलामा भन्दा संविधान संशोधनको कुरा गरिएको थियो। तर संविधान संशोधनको सो भएन, भ्रष्टाचारका फाइलहरू फर्काउनु
अबको संसदले, अबको सरकारले संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन सक्छ?
अगाडि बढाउनुपर्छ। यदि बढाएन भने यो सरकारले पनि निकास निकाल्न
असीम शाहको नेतृत्वमा कार्यदल त गठन भएको छ।
अब त्यसलाई डाइनामिक ढङ्गले अगाडि बढाउनुपर्छ। मैले भनिनँ असीम शाह को हो, म त्यो विश्लेषण गर्दिनँ, तर असीम शाहले के भनेका छन् भने पुरानो शक्तिहरूलाई पनि, जुन जुन शक्ति पहिचानका कुराहरूलाई पनि, पुराना पहिचानका कुराहरूलाई पनि समेटेर हामी अगाडि बढ्नुपर्छ होइन। जस्तो राज संस्थालाई पनि स्पेस दिनुपर्छ भनेर भनिएको छ होइन। लोकतन्त्रलाई कसरी सुदृढ गर्न सकिन्छ त्यो पाटोमा पनि जानु पर्यो, ब्युरोक्रेसीको न्यायालयको रिभाइभका कुराहरू पनि आउनु पर्यो, त्यो दिनपर्छ।
त्यसमा अब संविधान संशोधन हुँदाखेरि राज संस्था पनि आउनु पर्यो, राज संस्थालाई स्पेस दिनु पर्यो।
त्यो त मुलुकको पहिचानसँग जोडिएको कुरा हो। किन भन्दा यो देशको एकीकरणको नायक को हो भन्दा श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह हो नि त। र यसलाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमा हेर्नुहोस्, अन्तर्राष्ट्रिय राजनीतिक मञ्चमा नेपाल आजभन्दा 50-55 वर्ष अगाडि संयुक्त राष्ट्रको सदस्य बनाउने कुराको पहल कसले गर्यो? राजा महेन्द्रले गर्यो होइन। पूर्व पश्चिम राजमार्गको पहल कसले गर्यो? राजा महेन्द्रले गरेको हो। राष्ट्र ब्याङ्कको पहल कसले गर्यो? राजा महेन्द्रले गर्यो। थुप्रै कुराहरू चाहिँ जुन भएका छन् नि, त्यो कुराहरूलाई हामीले समीक्षा गरेर
तपाईँ राज संस्थालाई स्पेस दिन तयार हुनुहुन्छ नेकपा एमाले?
यो मुलुक गणतन्त्र हो, गणतान्त्रिक संविधानमा चाहिँ अब त्यो राजाले चाहिँ स्पेस पाउने भन्ने कुरो त यो मुलुक दुईवटा कुरो हो।
उहाँले त आज प्रस्ताव राखिसक्नुभयो।
राजा आउन मैले भन्दिनँ, राजा आउनको लागि अर्को विद्रोह हुनुपर्छ, जेनजी आन्दोलनभन्दा अझ ठुलो विद्रोह। नेपालमा दुई किसिमले सत्ता परिवर्तन हुने भयो नि, एउटा शान्तिपूर्ण, एउटा विद्रोहबाट। अब नेपालका सबै दलहरू यो व्यवस्था ल्याउने दलहरू समेतले राजा मान्छ भनेर काङ्ग्रेस, एमाले, माओवादी, अब चाहिँ तपाईँको यो चाहिँ रासपाहरू सबै चाहिँ राप्रपासहित भएर चाहिँ राजा ल्याउने भनेर निर्णय गरे पनि तपाईँको संविधानमा त त्यो चाहिँ संविधानले त त्यो दिँदैन नि त। अब संविधानमा त्यो जानुपर्छ, जनतामा जानु पर्ला के
तपाईँहरूले बालेन शाहलाई ब्यालेट मार्फत विस्थापित गर्न सक्नु भएन भने त अन्तत राजाको खोजीमा कम्युनिस्ट दलहरू पनि जाने हो कि?
त्यस्तो चाहिँ होइन, त्यो असम्भव कुरो हो। कम्युनिस्ट पार्टी चाहिँ तपाईँको चाहिँ अब चाहिँ गणतन्त्रमा चाहिँ अब यत्रो अब यहाँ काङ्ग्रेस पनि भन्नु न, अब यत्रो लडेर ल्याएका दलहरूले अहिले गणतन्त्रमा जान्छन् भन्ने कुरो र राजा आफै पनि को हो राजा हुने, यहाँ राजा हुने पो को हो त हेर्नु न,
को हो राजा हुने भन्नुहोस् आज,
होइन, राजा हुने त सहज छ नि
राजा हुने पो को हो राजा
को हो भन्नुहोस् न आज।
होइन।
होइन
2063 साल हेर्नुहोस् है, मलाई त्यो गतिमा म अलिकति कन्फ्युज।
होइन, ज्ञानेन्द्रको हालत त्यस्तो छ, पारसको हालत त्यस्तो छ होइन।
हेर्नुहोस्, जुन सात दल छ नि, सात दलले चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रसँग 5 बुँदे सम्झौता गरेको छ कि र धोका गरेको छ। हेर्नुहोस्, संविधान संशोधन गर्दा धोका गरेर राजालाई हटाइयो, राजालाई निषेध गरिएको छ। त्यति मात्रै होइन, वैकल्पिक शक्तिलाई पनि निषेध गरियो भनेपछि दलहरूको आशय त राम्रो देखिएन नि। त्यसकारण त आज दलहरू चाहिँ के भने सत्ताबाट बढारिए नि
आजको दिनमा राज संस्था फर्काउनको लागि को को सक्रिय छ भन्नुहोस् न।
होइन। अब त सबै सक्रिय हुनुपर्छ। जस्तो आज यो के भने रासोपाको कारणले मात्रै आएको हो त, यो जित रासोपाको मात्रै हो त, सबै लागे नि त होइन, भ्रष्टाचारका विरुद्धमा सबै लागे, सुशासन गरे
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले नै राजालाई स्पेस दिने गरी संविधान संशोधन गर्छ भन्ने तपाईँको भनाइ।
होइन। जनादेशलाई त अङ्गीकार गर्नु पर्यो नि। यदि यो राष्ट्रिय पार्टी हो, भोलि यसले मुलुक
रवि लामिछाने र बालेन्द्र शाहले नै राज संस्थालाई स्पेस दिनुहुन्छ
हो, उहाँहरू देशको महानायक हो भनेपछि त समेट्न पर्ने सबै शक्तिहरूलाई समेट्नु पर्यो नि। दलहरूलाई पनि निषेध गर्नुहोस् भनेर म भन्दिनँ नि। एमाले काङ्ग्रेस भनेको त 75 वर्षको इतिहास बोकेको पार्टी हो, त्यहाँभित्र थुप्रै मैले भने उहाँ जस्ता साथीहरू हुनुहुन्छ नि, भन्दा उहाँहरू नेतृत्वमा आएर भोलि देश बनाउने कुरामा लाग्दाखेरि त राम्रो भयो नि। उहाँहरूलाई निषेध गरेर अहिलेको एक्लै नयाँ मात्रै अगाडि बढ्छु भन्दा त भोलि लोकतन्त्रमाथि पनि गडबडी आउन सक्छ, सरकारले गर्ने काम कारवाहीहरूका विरुद्धमा पनि आवाज उठ्न सक्छन्। त्यसमा चाहिँ के हुन्छ भन्दा दलगत प्रवृत्तिमा जाँदा विरोधीले गरेको भनेर राम्रा कामको पनि त विरोध हुन सक्छ। त्यसकारण मुलुक बनाउने कुरामा के छ भने राष्ट्रिय आवश्यकता आवश्यक चाहिँ एउटा आवश्यक छ। र अहिलेका प्रधानमन्त्री म बालेन्द्र शाहलाई धन्यवाद किन दिन चाहन्छु भने अस्ति भर्खर नेकपा एमालेको सांसदले भन्नुभयो, हेर्नुहोस्, हामीले हाम्रो दलको सभापति प्रधानमन्त्री हुँदा भेट्न पाउँथेनौँ, सायद बासु घिमिरे कि के हो उहाँको नाम, उहाँले के भन्नुभयो भने मैले अहिलेको प्रधानमन्त्री बालेनलाई जुन भेटेँ नि, एउटा ठुलो उदारता पाएँ, एउटा ठुलो राष्ट्रिय नेता भेटे जस्तो भयो मलाई मेरो देशको प्रधानमन्त्री भेट्दा।
भनेपछि सहज पहुँच छ अहिले प्रधानमन्त्री भेट्नलाई।
त्यसकारण प्रधानमन्त्री
बालेन्द्र शाहले सबैलाई इजी एक्सेस दिनुभएको छ।
होइन भेट्न पर्नेलाई भेटिराख्नु भएको छ, प्रधानमन्त्रीलाई भेट्न भनेको इजी एक्सेस हुँदैन, तर आवश्यकता पर्दा प्रधानमन्त्रीले तपाईँलाई पनि भेट्नुहुन्छ, मलाई त्यो विश्वास छ।
डाक्टर केसी, तपाईँ त परराष्ट्र मामिलाको जानकार पनि, नेपालमा अहिले भूराजनीतिक शक्ति सन्तुलन चाहिँ कसरी मिलाउनु पर्छ?
अब यो सरकारलाई त चाहिँ अब बनिसकेपछि त चाहिँ खास गरेर दुईवटा मित्र शक्ति राष्ट्रहरू भनौँ न, चीन र भारत दुइटैले चाहिँ बधाई दिए, अमेरिकाले पनि बधाई दियो, विश्वभरका आज बिहान पनि मैले समाचार सुन्दै थिएँ रेडियोमा, विश्वका विभिन्न देशहरूले बधाई दिइराखेकै छन्। तर अब यो चाहिँ सरकार गठन भएको भर्खर एक महिना भएको छ, परराष्ट्र मन्त्री चाहिँ अब शिशिर खनाल हुनुहुन्छ।
अब राजदूतहरू अहिले फिर्ता आइरहेका छन्, बाँकी रहेका राजदूतलाई पनि आज कहिले हो सरकारले हिजो फिर्ता बोलाएको छ होइन।
फिर्ता बोलाइसक्यो तपाईँहरूको सरकारले नियुक्त गरे राजदूतहरूलाई।
अब ठिक छ, अब ती त राजनीतिक एपोइन्टमेन्टमा गएका मान्छेहरूलाई चाहिँ
भारतदेखि, दक्षिण कोरियादेखि, अस्ट्रेलियादेखि धेरै देशका राजदूतहरूलाई फिर्ता बोलायो।
फिर्ता आउने, कोरियाको सबैको फिर्ता, त्योभन्दा पहिले पनि फिर्ता सुशीला कार्कीले बोलाउनु भयो केहीलाई, बाँकी रहेकालाई अहिले बोलायो, ल ठिक छ, त्यो केही छैन। तर अब नयाँ सरकारको नीति पोलिसीलाई चाहिँ फरेन पोलिसीलाई अब मित्र राष्ट्रहरूमा हाम्रो जहाँ डिप्लोमेटिक चाहिँ तपाईँको सम्बन्ध भएको छ ती राष्ट्रहरूमा एप्लाई गर्ने, त्यो चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ तपाईँको त्यहाँका कुरा दुई देश बिचको सम्बन्धलाई राम्रो गराउने, त्यहाँको चाहिँ दुई देशको चाहिँ बिचको सम्बन्ध आर्थिक राजनीतिक हरेक हिसाबले चाहिँ तपाईँको यो देशको समृद्धिको लागि त्यो सम्बन्धलाई चाहिँ उपयोग गर्ने कुरामा सरकारको नीतिलाई चाहिँ विदेश नीतिलाई चाहिँ लागू गर्ने र चाहिँ त्यसको सेतुको काम गर्ने भनेको राजदूतहरू नै हुन्। त्यसो हुँदा सरकारको पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई उहाँहरूले अहिलेको सरकारले पठाउन पर्यो। तर विगतमा के अभ्यास भयो भने विगतमा तपाईँको नढाँटिकन चाहिँ तपाईँको म त पार्टीको कार्यकर्ता भन्दा पनि अब त्यो विषयको मेरो इन्टरनेसनल रिलेसन अन्तर्गत पनि नेपाल चीन सम्बन्धको म पिएचडी भएको हुनाले विगतमा राजदूत नियुक्ति गर्दाखेरि कस्तो भयो भने लामो कतै सांसद हुन सकेन, लामो पार्टीमा लगाइराखेको छ भने त्यसलाई चाहिँ इनाम स्वरूप गरेर पठाउने गर्ने।
कार्यकर्ता व्यवस्थापन गर्ने भर्ती केन्द्र बनाइयो।
अनि एउटा दोस्रो कुरो कतिपय सवालमा राजदूतहरू खरिद बिक्री चाहिँ अहिले पनि चाहिँ तपाईँको अस्ति पनि मिडियामा खरिद बिक्री गरेर चाहिँ पठाउने, योग्यता क्षमता नभएका मान्छेहरू, त्यो विषयका चाहिँ ज्ञान नभएका मान्छेहरू पनि गएका थिए, जसले गर्दा हाम्रो खाडी मुलुकमा, मलेसियामा लगायत कैयौँ देशहरूमा तपाईँको श्रम तपाईँको कुटनीति चाहिँ नजानेका मान्छेहरू जाँदाखेरि त्यहाँ धेरै ठुलो समस्या पनि भयो। अब ठुल्ठुला पावर कन्ट्रीहरूमा जाँदाखेरि चाहिँ जाने देशमा चाहिँ राज्य त्यसमा जाँदाखेरि पनि त्यसमा जाने राजदूतहरू पनि क्यापेबल र क्षमतावान जानु पर्यो
त्यसमा अब नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध होइन, अमेरिकासँगको युरोपियन युनियन, पश्चिमाहरूसँगको सम्बन्ध कस्तो हुनुपर्छ ठ्याक्कै भन्नुहोस् न।
होइन। हाम्रो चाहिँ त उहाँहरूले भनिराख्नु भएको छ हाम्रो विगतको चाहिँ सम्बन्धलाई चाहिँ अब जो हाम्रो संविधानले कल्पना गरेको छ हाम्रो चाहिँ तपाईँको चाहिँ फरेन पोलिसी त तपाईँको चाहिँ के छ नन एलायन्स मुभमेन्टबाटै चलेको छ, अब होइन असंलग्न परराष्ट्र नीति हो, यसैलाई नै कन्टिन्युटी गर्छौँ भन्नुभएको छ उहाँहरूले।
मध्यपूर्वको तनावले नेपालमा कतिको प्रभाव पर्छ?
धेरै प्रभाव परिसक्यो हेर्नुहोस् न, अब यहाँ त चाहिँ अब गाडी नै अल्टरनेटिभ चलाउने कुरो हुन लागिसक्यो, 2 दिन बिदा हुन लागिसक्यो। अब हामी चाहिँ सबै चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ फ्युल जति चाहिँ उतैबाट आउने सबै कुरो हामी डिपेन्डेन्ट भएको हुनाले
आज मात्रै डोनाल्ड ट्रम्पले एउटा चेतावनी दिनुभएको छ, त्यसले के प्रभाव पर्न सक्छ भन्नुहोस्?
होइन, त्यसले चाहिँ अब चाहिँ प्रभाव परिसक्यो। लडाइँ उनीहरूको छ, त्यसको चाहिँ अहिले यो ग्लोबलाइजमा चाहिँ होइन, ग्लोबलाइजको अहिलेको यो दुनियाँमा तपाईँको नेपालमा युद्ध छैन, त्यही भएर नेपाल चाहिँ सुरक्षित छ।
उहाँले 24 घन्टे अल्टिमेटम दिनुभएको छ, नत्र ध्वस्त पारिदिने भन्नुभएको छ।
उनीहरूको बिचमा चाहिँ अब चाहिँ लडाइँ छ, अमेरिका र चाहिँ अहिले खाडी राष्ट्रहरू उतातिर चाहिँ लडाइँ छ, त्यही भएर उनीहरू मात्रै चाहिँ चेपुवामा परेका छन् भन्ने अहिले हामी पनि परिसक्यौँ नि त। अब यो ग्लोबलाइजको अहिले यो दुनियाँमा नेपाल पनि चाहिँ ग्लोबलाइज दुनियाँमा प्रवेश गरिसकेका छ नि, जसले गर्दाखेरि हामी चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ समस्याबाट हामी चाहिँ मुक्त हुन सक्दैनौँ, हामी जोडिएका हुन्छौँ काहीँ न काहीँ। जस्तो अब त्यहाँको चाहिँ तपाईँको त उनीहरूको बिचमा लडाइँ छ, त्यहाँ तेल आउने कुरालाई चाहिँ तपाईँको समस्या परिसक्यो, तेलको समस्याले हामी कहाँ चाहिँ अब बिजोड गाडी जलाउनु पर्ने भइसक्यो, 2 दिन बिदा दिन पर्ने भइसक्यो, कर्मचारीलाई पनि तेल कटौती गर्नुपर्छ, ग्यास चाहिँ आधी आधी दिन लागिसक्यो।
समस्या आइसक्यो, मूल्य वृद्धि हेर्नुहोस् न कहाँ पुग्यो, जनता मारमा छन्, समस्यामा छन्।
त्यसो हुनाले अन्तर्राष्ट्रिय चाहिँ लडाइँहरूको पनि प्रभाव चाहिँ नेपालमा पर्छ, किन नेपाल पनि यो त ग्लोबलाइज दुनियाँमा गयो कि ग्लोबलाइजबाट चाहिँ नेपाल पनि पृथक हुन सकेका छैन। त्यसो हुँदा यसको समस्या त हामीहरू त्यसो हुँदा त्यस प्रकारका चाहिँ लडाइँहरू खास गरेर संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा हुनपर्ने। अहिले अमेरिकाको दादागिरीले गर्दा संयुक्त राष्ट्रसङ्घ नै ओझेलमा परिसक्यो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय संस्था जो चाहिँ विश्वभरि चाहिँ सेकेन्ड वर्ल्ड वारमा त्यसको जुन गरिमा थियो, जुन उस थियो, त्यसलाई जसरी चाहिँ त्यसको चाहिँ ओझ थियो, त्यसलाई चाहिँ अमेरिकाको दादागिरीले गर्दाखेरि चाहिँ तपाईँको के भयो, संयुक्त राष्ट्रसङ्घलाई चाहिँ तपाईँको अहिले ओझेलमा पारियो होइन, जसले गर्दाखेरि अहिले
बालेन सरकारले यस्ता समस्याहरूलाई चाहिँ कसरी सेफ ल्यान्डिङ गर्न सक्छ त?
हेर्नुहोस्, अहिले के देखिएको छ भने विदेशी शक्तिहरूसँग अघिल्लो सरकारले राम्रो तालमेल गर्न सकेको थिएन भनेर त भन्नुपर्छ नि हामीले, होइन? त्यो गर्न सकेको भए त होइन, अब राम्रो गर्नुपर्छ।
अब चाहिँ राम्रो तालमेल हुन सक्छ?
म शिशिर खनालजीलाई म के आग्रह गर्छु भने जस्तो नेपाल र अमेरिकाको जुन किसिमको सम्बन्ध हो नि, अमेरिकाले नेपाललाई हेर्ने जुन दृष्टिकोण हो नि, त्यसमा परिवर्तन गराउन बहुत जरुरी छ। आज त्यहाँ त हाम्रो त लाखौँ स्किल दक्ष जनशक्ति गएको छ, होइन? कतिपय नेपालीहरूले ग्रिन कार्ड
अहिले त अमेरिकाको इन्ट्रेस्ट अनुसार नेपाल अघि बढ्यो भन्न थालिसके, अब एसपीपी पारित गर्छन् यिनीहरूले भन्न थालिसके।
होइन,
के भन्नुहुन्छ तपाईँ?
अब त्यो कुरा त के छ भने अघिल्लो सरकारको निरन्तरता हो भन्ने कुरा त स्वर्णिमजीले बारम्बार मिडियाहरूमा बोलिसक्नु भएको छ। त्यसकारण हामीले के छ भन्दाखेरि हामीले आयोगमा आएर निर्णय गर्ने होइन, हामीले विश्वका शक्ति राष्ट्रहरूसँग शक्ति सन्तुलनको सिद्धान्त अनुसार राम्रो सम्बन्ध गर्नुपर्छ, त्यसतर्फ अग्रसरता बढाउनका लागि म बालेन शाहलाई र शिशिर खनाल जो परराष्ट्र मन्त्रालयको डेस्क सम्हालेर बस्नु भएको छ, नेपाली भएका कारणले अन्तर्राष्ट्रिय जगतमा नेपालीहरू बदनाम नहुने परिस्थिति आउनुपर्छ। यो देशले इज्जत कमाउनुपर्छ के अमेरिकासँग पनि, चीनसँग पनि, भारतसँग पनि सम्बन्ध सुधार गर्नुपर्छ, अझ मित्रतापूर्ण व्यवहार गर्नुपर्छ र शक्ति राष्ट्रहरूको सहयोग ल्याएर समृद्धि र विकासलाई चाहिँ अगाडि बढाउने, होइन, नेपालीहरूको नाम रोशन गर्ने, नेपालको नाम रोशन गर्ने काम चाहिँ यो सरकारले गर्न सकोस्। त्यो शक्ति चाहिँ यो सरकारलाई पशुपतिनाथले प्रदान गरून् भनेर हामी शुभेच्छा।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।